प्रोग्रेसिभ मल्टिफोकल ल्युकोइन्केफालोप्याथी। प्रोग्रेसिभ मल्टिफोकल ल्युकोइन्केफालोप्याथी भनेको जेसी भाइरसले गर्दाखेरि ओली सम्झ नि, ओली जस्तै हो क्या, ओलिगोडेन्ड्रोसाइट्स इन्भल्भ हुन्छ त। सो यसमा के हुन्छ भन्दाखेरि अब फ्लेयरमा पनि त्यस्तो धेरै इडिमा हुँदैन होइन, T1मा पनि कम हुन्छ, तर T2मा चाहिँ के हुन्छ एकदम हाइपर इन्टेन्स देखिन्छ है त। सब मल्टिफोकल भनेपछि मल्टिफोकल हुन्छ अनि सबकर्टिकल व्हाइट म्याटर इन्भल्भ हुन्छ त, हाइपर इन्टेन्स अनि T2 cerebral basal ganglia जे पनि हुन्छ। ट्रिटमेन्ट नो प्रिभेन्सन, मेटाजिपिन है त, खालि मारेपछि मात्रै ठिक हुन्छ ओलीलाई भनेपछि मेटाजिपिनलाई र ओलिगोडेन्ड्रोसाइट्सहरू हुन्छ होइन, जेसी इन्फेक्टेड ओलिगोडेन्ड्रोसाइट्सले गर्दाखेरि डिमाइलिनेसन सबै के हुन्छ लाइसिस हुन्छ होइन, पैसा डिमाइलिनेट डिजिज, त्यसले गर्दाखेरि सबकर्टिकल व्हाइट म्याटरहरू जान्छ, म्याक्रोफेजेसहरू इन्भल्भ हुन्छ, त्यही बनाउने है त। एमआरआई गर्दाखेरि के हुन्छ पेरिभेन्ट्रिकुलर ओपेसिटीहरू पनि देख्न सकिन्छ, hyper intensity. Only reason restoration of the immune system, edema डिमाइलिनेसनले खाइदियो, इडिमा एकदम कम छ होइन, इन्हान्समेन्ट एकदम कम छ। सो अब भन्नै पर्दाखेरि के हुन्छ कजेटिभ एजेन्ट भनेको JC virus, polyoma virus, progressive multifocal, किनभने मल्टिपल साइडमा फोकल डिमाइलिनेसन लस हुन्छ, इन्लार्ज एस्ट्रोसाइट्स अघि नै देखिहाल्यो पिक्चर होइन। अनि त्यसपछि बिजार ओलिगोडेन्ड्रोसाइट्स, ओलीको भनेर सम्झेको, ओली भनेर ओलीको सम्झे हो होइन, ब्रेन स्टेम इन्भल्भमेन्टहरू हुनसक्छ है त। डायग्नोसिस भनेको brain biopsy is definite, JC isolation हुनु पऱ्यो, पिसिबीहरू हुनु पऱ्यो है त। सो नेक्स्ट भनेको के हुन्छ रिस्क फ्याक्टर। रिस्क फ्याक्टर कुनै पनि इम्युन सिस्टमहरूले गर्दाखेरि हुन्छ, त्यो नै भइहाल्यो होइन। अनि अर्को क्लिनिकल फिचर्स, क्लिनिकल फिचर्स चाहिँ के हुन्छ प्रोग्रेसिभ मल्टिफोकल ल्युको इन्केफालोप्याथी, इन्केफालोप्याथी हुन्छ मेन्टल स्ट्याटस चेन्ज भइहाल्छ होइन, फ्रन्टलमा भएर पोस्टेरियरमा भएर ब्लाइन्डनेस पनि हुनसक्छ भन्ने हो होइन। फ्रन्टलमा अफेजिया अर्को हुन्छ। अनि अब हामीले ऊ अनुसार लेख्नुपर्छ क्या, के भन्छ त्यसलाई फोकल न्युरोलोजिकल डेफिसिट अनुसार लेख्ने है त। कोमा हुन सिजर चाहिँ रियर है त। अनि प्रोग्नोसिसमा चाहिँ rapid progressive death within months चाहिँ एकदमै खतरा हो, नो इफेक्टिभ ट्रिटमेन्ट होइन, किनभने अलरेडी एचआइभी लागिसकेको छ नि त, एचआइभी मार्ने भनेको चाहिँ जेसिबीले गर्दाखेरि हो त। सो मल्टिपल हुने भयो नि त होइन, यो त मेबी मल्टिपल। अनि त्यसपछि इन्हान्समेन्ट त हुँदै हुँदैन, यो चाहिँ लिमिटेड टु व्हाइट म्याटर, अनि नन मिनिमम मास इफेक्ट हुँदैन, high intensity on T2, low intensity on T1 है त। र प्राइमेरी सिएनएस लिम्फोमा चाहिँ के हुन्छ multiple but less than 5 lesions है त। अनि होमोजिनस इन्हान्समेन्ट एकदम इन्हान्समेन्ट सब इपिन्डाइमल हुन्छ होइन, मास इफेक्ट चाहिँ के हुन्छ माइल्ड हुन्छ, त्यही भएर के हुन्छ यसलाई स्टेरोइड दिन्छ त घटिहाल्छ, मे एक्सटेन्ड एक्रोस त कर्पस क्यालोसमबाट नि एक्सटेन्ड हुनसक्छ है त। अब टक्सोप्लाज्मोसिस चाहिँ विवेचना भने जस्तो which greater than 5 lesions भयो कि त टक्सोप्लाज्मोसिस फर्स्टमा रिङ इन्हान्समेन्ट देखिन्छ, अनि basal ganglia white grey white matter जङ्सनमा देखिन्छ, moderate mild moderate lesion surround by edema हुन्छ है त्यसमा चाहिँ। सो सिटी एमआरआई फाइन्डिङमा चाहिँ के हुन्छ भन्दा त्यही हो, डिफ्युज लो इन्टेन्सिटी, T2मा चाहिँ के हुन्छ एकदमै हाई इन्टेन्सिटी हुन्छ, white matter involvement, no enhancement, no mass effect, no edema, ill defined borders, यही नै हो। ग्रे म्याटर रिपोर्टेड। अनि लिजन फ्रिक्वेन्सी चाहिँ सिटीमा चाहिँ कम देखिन्छ, सोलिटरी मास लिजन एकदम कम हुन्छ, मल्टिफोकल हुन्छ है, differentiate from toxo well defined इन्हान्समेन्टहरू हुन्छ है त। सो म्यानेजमेन्ट गर्दा डायग्नोस्टिक डिलेमा गर्नु पऱ्यो होइन, नो प्रोभन इफेक्टिभ ट्रिटमेन्ट है त। टक्सोप्लाज्मोसिस छ भने त्यो पाइरोमिथामिनहरू दिनु पऱ्यो, सिएनएस लिम्फोमा रिटुक्सिम्याब पनि दिन्छ होइन, अनि त्यसपछि स्टेरोइड्स पनि दिन्छ। क्रिप्टोकोकसमा चाहिँ युजली not ring इन्हान्सिङ है त। सो हामीले के गर्छ भन्दा रेकमेन्डेसनले के भन्छ भन्दाखेरि तिम्रो अब सिङ्गल लिजन छ भने lymphoma more likely than toxoplasma, consider LB specially biopsy होइन। अनि त्यसपछि के भन्छ स्टेरोट्याक्टिक बायोप्सी गर्नुपर्छ। Multiple enhancing lesion basal ganglia involvement छ भने चाहिँ टक्सोप्लाज्मोसिस ग्रेटर देन 5 छ भने त। अनि बेसलाइन आइजिजी गरेर update all known HIV patient है त। अनि प्रोग्रेसिभ टक्सोप्लाज्मोसिस छ भने चाहिँ इनिसियल थेरापीहरू दिनु पऱ्यो होइन, एचआर के अरे एन्टिरेट्रोभाइरल थेरापी दिनु, पाइरोमिथामिन सल्फेजाइन स्विच टु क्लिन्डामाइसिन होइन। अनि बायोप्सी इन्डिकेसन भनेको चाहिँ negative toxoplasmosis, typical atypical toxoplasmosis, external इन्फेक्सन्सहरू भयो होइन, डायग्नोसिस इन डाउट भयो, स्टेरोट्याक्टिक बायोप्सी गफै लेख्ने हो त्योहरू। Biopsy guidelines choose most accessible biopsy of the center of the unenhancing recommended history. CNS toxoplasmosis चाहिँ के भन्छ मिडियन सर्भाइभल कति 446 दिन, अनि CNS lymphoma survival in the non immuno compromise. So intracerebral लिजनको management चाहिँ यसरी गर्ने if the patient is having HIV है त। सो पिएमएल भने धेरै केही पनि छैन, खालि तिमीले ओली सम्झु भयो, प्रोग्रेसिभ ओली भयो, मल्टिफोकल देखियो भने चाहिँ पिएमएल चाहिँ यदि एचआइभीको केस छ भने चाहिँ पिएमए चाहिँ तिम्रो you should be in the